1000 रुपियाँ दिनु भने 500 भन्छ पहिले।
त्यो भनेको।
पैसा त गएकै छ त।
आफ्टर कतिवटा राउन्ड पछि।
Hi everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ र म एकदम सन्चै छु। सबैजनालाई ह्याप्पी दसैँ। आज चाहिँ हाम्रो टिका लाउने दिन, जुन हाम्रो चाहिँ सबैजना परिवार भेला भएर हामी टिका लाउँछौँ। पनि राम्रोसँग मान्नुभएको होला। देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै दसैँको शुभकामना। Happy Dashain to everyone. हेर्दै जानु है त। गाइज, हाम्रो आजको मौसम यस्तो भइरहेछ, हेर्न सक्नुहुन्छ। काकी उहाँ हुनुहुन्छ, हेर्नु उहाँ हाम्रो काकी हो, यो हाम्रो साइली काकी। लक्ष्मण यहाँ कता गइछे। अब गाइज, म चाहिँ नुहाउन जान्छु अनि त्यसपछि भेटौँला है त। मौसम चाहिँ आज हेर्न सक्नुहुन्छ यस्तो हुस्सु लागिरहेछ। गाइज, मैले नुहाइसकेँ होइन अब।
अलि यता माथि।
अलि धोइथ्यो होला।
आशीर्वादै सुनिन्न।
कस्तो झर्दा झर्दा जस्तो भइसक्यो।
गिलो भएछ कि के हो? पहिला पहिला त दसैँमा पुरै लगाइदिने। अहिले म कवच फुट्यो है, यो पुरै अनुहारभरि लगाइदिने।
मेरो टिका लगाइदिनु।
1000 रुपियाँ दिनु भने 500 भन्छ पहिले।
त्यो भनेको नि।
500 मात्रै दिनु?
जति दिनुहुन्छ। त्यो दिनुहुन्छ।
1000 दिनु भने 500 दिनु भन्छ।
कति हातमा अत्तर भएको यसलाई हेर्ने।
भाग्यमानी मान्छे।
डल्लो है खै।
पैसा दिएपछि त।
ओहो।
पैसा होइन, टिका लगाएपछि। ताला।
ठिकै छ। लु, अब त।
लु, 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 भाग्यमानी। त्यसमा अलिअलि थपिदिनु क्या। मैले मिलाएर गोलो पारेर ल्याएको छु। झिकिरहेको छ ती चमारा।
ठुलो ठुलो भएछ।
ढोग्नुपर्छ अरे।
अब लु
हाँसी हाँसी गर्छ किन?
टुक्रुक्क बसेर चलाउँछ ला टुक्रुक्क। मैले टिका मात्रै लगाइदिएँ, अघि बुवाले लगाइदिनु रहेछ भनेर। अहिले लाउँदा लाउँदै नअडिने
तरकारी चाहिँ बिहानदेखि पकाएर सेलाइसकेँ।
त्यो झोलै पो हो, झोलै हो पैसा।
झोलै छ त
ए मम्मी खै आउँदै हुनुहुन्छ।
आउँदैछ त्यो बाहिर। पुरानो तेरो मेरो कहाँ छिर्छ त्यो?
पैसा लिएर आएँ।
बसेको बसे बसे साइडमा आइछ।
यस तपाईँले यहाँ भोज खायो?
तैँले त आएर खाइस् क्यारे।
मैले त उयो गएको आएर।
म यहाँबाट तल गएकै थाहा भएन, कति गएपछि कति गएपछि।
कसरी?
यहाँ भात खाएको थाहा छ मलाई।
कसरी गएछु, कसरी गएछु।
यहाँ भात चाहिँ खाएको थिएँ।
यहाँ छ त दिएन त्यो
ए बाउले
यहाँ देखेन नि क्या हो यहाँ?
बाउले लगाइसकेर लाउने नि गाँठी।
खै केही त भनेको क्या पालोमा बाउले लगाइसकेर।
उसले लगाइसकेको छ क्या?
सबैलाई लगाइसकेपछि लास्टमा लाउने नि के नि
एकैचोटि लगायो हुन्छ।
आमा पनि।
पर्दैन पर्दैन।
अब कसको पालो छिटो सक्यो?
लु न।
को माइलो बसेको छैन।
माइलो पालो।
अहिले लागेन मैले।
लागेको छैन कि लागेको छैन? यो मान्छे पनि बाउ र छोराको कुरा केही नबुझिने साँच्ची। कुरा पनि केही बुझ्दिनँ साँच्ची
कपालले पल्टिन्छ।
हो आमै त्यहाँ छेउमा बस्नु बरु, फेरि हेर न।
कपालले
यता छेउमा बस्नु नि।
माथि माथि।
ओइ।
निधार देख्दैन क्या अरे?
काट्नु नि त के राखेको त बुलको बुलुक्क कपाल साँच्ची।
मर गोटाइरहेछ कपाल।
तल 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 भोटी। के तल तल?
अब काका बसिहाल्नु है त्यहाँ। ए काका त लगाइसक्नु भएछ त। खिचिरहेको छु त नि। आमै ऊ बस्नु न ऊ त्यहाँ हजुरबाको छेउमा के।
यहाँ छ क्या पैसै देखेर नि यहाँ। यहाँ।
ए यहाँ रहेछ, म त कसले लान्छ देख्दिनँ म त
यहाँ छ भन्छु।
ल ल ल।
जमरा त्यो 20को नोट होइन क्या, 5को नोट हालिदिनु भने बाउलाई
के 5को हाल्नु रे?
5को हो यो क्या, 5को होइन?
कहाँदेखि भित्र 5को?
सयको देखेन नि, सयको देखेन।
त्यो 100 होइन कि त्यो 20को लागि होइन कि 5को दिनु पहिला। 100मा 5 हालेर दिनुपर्छ।
हाल्दै यहाँ नअट्ने।
त्यहाँदेखि उयो आमाको त्यो 20 रुपियाँ त काम छैन। 20को पनि 5 हालेर
जमार त होइन मैले लगाएँ अब को
अब भाउजू।
नातिले लगाइसक्यो क्या, लगाइसक्यो यति हो लगाइसक्यो, माइली बाँकी थियो।
माइली
भाग्यमानी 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 लु।
भाग्यमानी
मलाई आँखाले
कहिले भने?
कहिले भने नि भइगयो त।
अनि
अनि के गरिन्छ त अनि?
मैले त झोलै ढाइदिएँ के दिएको लाने हो नि यहाँ भरे
अहिले मलाई पैसा।
ए
आन्टीको त आन्टीको बरु।
ए जेठा त्यहाँदेखि ऊ यहीँ आएको थियो क्या, यहीँबाट फोन गर्यो मेरो मोबाइलबाट। उसको नम्बर छैन मेरो।
कस्तो नबस्नु?
उठौँला है।
बस्नु परेन।
ल केटा जस्तो झिउ पैसा
दुईटा होला यो त। ए, हेर्नु राम्रोसँग पहिला त्यहाँ।
मुटु मुटु बारी छ।
यिनीहरूलाई त के सजिलो पर्छ त्यही बाबु झलबाट झिको त्यो।
खोइ
हामी पनि खुट्टा रे त जुत्ता खोल्नु परेन।
नमस्कार।
नमस्कार।
जुत्ता छ भाइ, म जुत्ता
खोल्नु न खोल्नु न, खोल्नु।
हिजो जस्तो भयो नि त अझ।
हिजो जस्तो भयो नि त्यो।
एक जोको सहयोग गरे।
आज चाहिँ त ऊ भयो।
छुँदा नि छुँदैन।
कस्तो अन्त मोजा।
भाइरल हुने।
के भन्नु भाइ?
बाई बाई।
उसलाई कहिले आएर त देउथान गएको होस् न अथवा सरे होस् न, अनि के जान्नु पर्यो त्यसले?
जुत्ता पनि मैले भन्दा ठुलो लाग्छ त।
जुत्ता चाहिँ हो यसको त।
बाबुको त खुट्टा
खुट्टै ठुलो रहेछ त।
अनि 20 वर्षमा त के जुत्ता नेपालमा पाइँदैन क्या यसको?
अहिले स्याहारै छ त।
गाइज, हामी मामा लिने कसरी बोकेर।
संसार।
आउनुभयो बल्ल अहिले।
यता जानुभएको नि।
ल ल, कहाँ छ त्यसको चस्मा भने? आइज, चस्मा लिनु है केटा।
यसबाट खिच्न पऱ्यो मलाई।
लिएर गइसक्यो त।
कसले? ल होइन।
हातमा लगायो।
ओइ, चस्मा लगाएर।
सङ्ग गीता दिदी।
अब माथि जाने टिका लाउनु।
के गरेको? भिडियो गरेको क्या?
हामी बेसी जानु टिका लाउनु।
अनि कहाँ जान्छ?
ए यसले त
झन्
माछा खाने पा उफ्रेको ऊ माछा।
माइती नजिक नजिक भन्थे, टाढा पो
टाढा पुग्नु भएको नि।
करेमा तरकारी ऊ के अरे ऊ तेल उमाल्ने।
आइओएस ए।
नातिनी बुवा त भने के भनेर
भोलिपर्सि तिम्रो बिहे गरेपछि को आउँछ पहिला?
नातिनी बुहारी आउँछन्। नातिनी आउँछ
जोमर लाउँदैछु।
अनि मामाली।
मामाले जाला नि।
अनि हाम्रो पनि मामाली हो।
त्यसो भए त मामाले पारियो।
ओइ कान्छा मामा
त्यसो त होइन नि।
होइन त।
आऊ आऊ।
हाँसेर हिँड्नु है यता। ढोकिँदा ढोकिँदा।
किन त्यो राम्रो हुँदैन?
कुन के थाहा त नि, म कुन हाने कुन
के अरे
लन्डन अहिले बुझेको म यही हो। हार्मोनियमले त यो छैन छैन ल्याइदिनुहोस्, यो ल्याइदिनु भनेर।
मलाई के थाहा त?
अर्को ल्याउनु, अर्को बिहे राम्रो हुँदैन भनेर बुवा मम्मीले भन्नुभएको नि त।
सानो गरेर ल्याएको मैले ल्याउनु।
यही हो क्या, लन्डन आइसिस त्यसको मजाले। के अरे भात मलाई पुगेन।
यो कति सस्तो।
मामाली जाँदैछौँ हामी तिन तिनजना बाइकमा बसेर।
त्यो हाम्रोमा बस्थ्यो अनि माछा उफ्रे माछा ऊ ठुलो मम्मी भन्थ्यो, के अरे दिदी भन्थ्यो खालि। पहिला यस्तै थियो क्या।
यो त मोटरसाइकल नभए नआउने रे।
कहिले भने म हिँडेर आउँछु भनेको मम्मी मान्नुहुन्न।
तेरो मम्मी त्यसो भन्थ्यो त नि, तेरो मम्मी पनि त्यस्तै रहेछ त।
मोटरसाइकल पाए पाए के भन्नु त होइन।
अनि मामाले टाढा भएको राम्रो होइन, तल्लो घर माथिल्लो घर भएपछि ती बाँध्नुपर्छ जुत्नुपर्छ, यहाँ देखिँदैन।
यहाँ खाएर टन्न भएर
यहाँ त नदिए पनि मागेर खाएर जानु पर्छ। उकालो जानु सकिँदैन।
अस्ति म भिनाजु त्यस्तै जाँड खानु हुने रहेछ, म केही थिएन, के दिनु जाँड दिनु भयो। भोलिपल्ट जाँड खानुहुन्छ भने मलाई याद भएन नि त।
जाँडको बास्ना आएको थियो माग।
गाइज, हामीले मामामा टिका लगाएर हिँडिसक्यौँ।
दसैँ आएपछि त तास खेल्न त बिर्सिनु भएन नि त, त्यसरी तास खेल्दैछौँ हामी त।
पनि हाल्न पैसा।
मैले हालेको त।
त्यहाँ गएपछि चाहिँ त्यहीको त्यही हुँदो रहेछ पैसा त अहिले।
त्यसरी नफाल्नु नि ड्याडी, कता कता कसको यो मेरो हो?
तपाईँ म चाहिँ हालेको हालेको हौ।
क्विन आयो।
तेरो क्विन।
कसले दिएको? राजदाई पहिलोचोटि है।
आफ्टर कतिवटा राउन्ड पछि?
After long time.
बल्ल बल्ल एउटा खाएर सबै पैसा सकिसक्यो।
म त सकिसकेँ त नि।
मेरो पनि त्यत्रो थियो अलिकति।
यो फिट्नुपर्छ पहिला। कहाँ
फिर्की लाउनु खोजिरहेको छ।
यसरी क्या?
के गर्नु फिर्की लाउनु लाग्थ्यो?
हुन्छ
हुन्छ यतिकै। कसले जितिरह यस्तो? कसले जितिरह यस्तो?
मैले दुई चाल खाएँ।
कसले जितिरह यस्तो? कसले जितिरह हो? मैले यसरी कहाँबाट जितेँ?
होइन, म त अनि के
त्यो पालेपिलो राउन्डबाट देखाउँ न। त्यो 100 रुपियाँ मेरो हो भने।
होइन होइन,
ऊ त्यो 100 रुपियाँ मेरै हो।
भाउजू।
त्यो कसको?
भाउजू पालो हो कि?
यो मेरो।
त्यो
के गर्ने? यसले खायो?
कलर आयो। ए मिसी खेल्नुहुन्छ नि त्यस्तो हुन्छ देख्यौ।
कसको हो त अब यो चाहिँ?
उसको चाहिँ कुन होला?
यो।
उता भाउजूको।
ओह, मेरो एक आयो।
ल ठ्याक हालिदिनु हुन्छ।
मिसी कलर।
यसले जित्छ नि। मैले जितेँ।
एका कलर, एका कलर। कस्तो पैसा त गएकै छ त।
我玩这个的时候你还没有货呢。
पैसा त गएकै छ त, के हो?
यति हो त।
यहाँदेखि
ल ल ल ल ल ल ल ल, बहिनीले बाँडेको दामी बाँड्नु पर्यो यो दाइले यार। गएकै छ त।
ठुक्का मलाई भनेको बुवाले। ठुक्का मलाई
ए छिटो बाँड्न हौ, यहाँ हात दुईजना तेरो क्यामेरा
काट्नु पर्दैन, काट्नु दे. हो, काट्नुपर्छ, काट्नुपर्छ। हो, होइन, काट्नुपर्छ, काट्नुपर्छ।
त्यो 100 रुपियाँ कसको हो?
मेरो
उता उता काट्नु दिने क्या।
10 रुपियाँ पुगिसक्यो।
मेरो हो कि यो 100 रुपियाँ? होइन बहिनी, मेरो होइन त?
मेरो हो।
यहाँ सिद्धिसक्यो।
बाँड्न मार।
लाइन लाएर देखाउँ न अब। कुमारले हेर् त।
ला, मलाई पुगेन।
एउटा लिग न।
ए, माथि हाल न।
लिग न। अट्ठा जुट हालिदियो फेरि।
छ लहर जुट।
बल्ल बल्ल अलि राम्रो त म के भएको?
उसलाई कलर जुट पऱ्यो भने अर्कैले हाल्नु।
अर्कैले हाल्यो।
काटिदिएर
बल्ल बल्ल एका मास आएको हुन्छ, अर्कोले 50 जुट सानो जुट निकालेर खाइदियो।
कलर आयो उता खाइदियो र निकालिदिएर उसले फेरि। मेरो पालो।
यो भएन। ड्याडीले लानु भयो त्यहाँको तास।
कसको के?
मेरो कसले खाएको जस्तो छ।
यहाँ एका टप छ यहाँ।
एका हो। यहाँ नि एका छ।
उसले खायो।
मेरो त छँदै छैन।
ड्याडीले त्यो एउटा तास त्यहाँबाट लिएर जानुभएको।
यो थाहा यो चेक हो कन्याको।
झेल्ली गर्नुहुन्छ। अनि हाम्रो पैसा जान्छ कहाँ अनि नबोलेर।
हाल्ने हाल्ने भाइ बहिनी।
कसले खायो? कुमारले?
मैले एकचोटि भात खानु पऱ्यो, मैले भात खाइसकेको।
पैसा त हाले हाले भयो त।
तरकारी चाल्दैन भनेको।
खाइनँ।
सागर दाइले खानुभएछ।
मैले चाहिँ अहिलेसम्म खाएको छैन।
यहाँ भएको चाहिँ सबैले खान्छ, दाइले मात्रै खानुहुन्छ।
अब एकचोटि खायो भने उठ्नुहुन्छ।
हाई एभ्रिवान, मलाई चाहिँ होइन दसैँ पनि सकिसक्यो, अब सक्यो भन्ने पनि हुन्छ। अनि मलाई चाहिँ दसैँ पनि सकिन लाग्यो। मलाई चाहिँ ज्वरो र रुगाले मजाले अट्ठाइ छ, त्यही भएर मैले यो गाडीमा चिसो नजाओस् भनेर मैले दौडिरहेको छु गाइस। दसैँ त यत्तिकै सकिसक्यो। सो तपाईँहरूलाई यदि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, see you soon.